Hello everyone, good morning, welcome back Sanam Gurung official channel. आज म निस्किँदैछु सिन्धुलीको यात्रामा। मौसम चिसो चिसो छ, त्यही भएर न्यानो न्यानो कपडामा रेडी भइसकेको छु। बाटोको हालत कस्तो छ, वातावरण कस्तो छ त्यो म तपाईहरुलाई देखाउँदै लानेछु। हेर्दै गर्नुहोला। च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। Please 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 please.
ल म चाहिँ अब फाइनली यो साँगा आइपुग्यो होइन। अब घरबाट अघि म लगभग हिँडेँ रात 8 बजीतिर हिँड्यो होला। यहाँको बाटो चाहिँ बन्दैछ यो, तर चिसो यस्तो चिसो, म बल्ल बल्ल मरेर यहाँ आइपुगेको छु। र साँगाको बाटो यस्तो बन्दैछ, सायद त्यहाँनिर पुल देख्न सक्नुहुन्छ, साँगाको पुल। त्यता शिवजी देखिन्छ, शिवजी। यो बाटो बन्दैछ तर यस्तो चिसो छ सकिँदैन हिँड्नलाई, गाह्रो छ हौ, गाह्रो छ हजुरहरू, गाह्रो छ। चिसो चाहिँ ल धुलो छ है। ल म अरू देखाउँदै जान्छु अब एकछिनमा अगाडि अगाडि। ओहो, हजुर। चिसोले त्यो हातै। सनम गुरुङ, सनम गुरुङ। त्यही हो। हजुर। पहिलोचोटि चेकिङमा पऱ्यो गएको थिएँ यो रुटमा। अस्ति नै पनि आउँदा त्यो चेकिङ भएको थियो, अस्ति बिचमा आउँदा चेकिङ थिएन, आउँदा थियो। तर यहाँ मुताएर कस्तो भइसक्यो मान्छेलाई, के चेकिङ गर्नु। ल त्यसको बाद ए अब लाग्यो ओह्रालो। अस्तिको वर्षमा चाहिँ यो एरिया पुरै पहिरोले सफा बनाएको थियो, अहिले त धेरै राम्रो भएको छ। अब यो वर्ष के गर्छ, गाडीले बाटो छोड्दैन, के गर्नु। यो मासाले हर्न बजाउनु पाएन क्या पछाडि, अगाडि पिट्ने सबै गाडीहरू हिँडिरह, पछाडि हर्न बजाउँछ बजाउँछ मुला। ल कत्रो यो मुजी गाडीको पछाडि कुद्यो भने त्यस्तै हुन्छ क्या, फाल्टोमा लम लम छिरिन्छ मान्छे कतिखेर, कहाँ के हुन्छ थाहा हुँदैन। त्यो पुलिसको प्रहरी दाईको चिसोले हातै कठ्याङ्ग्रिएर त्यो बिलबुलै समाउन नसक्ने भइरहेको थियो, के चेकिङ गर्नु होला। चिप्लो छ है, चिप्लो यता चाहिँ।
अहिले चाहिँ म ठक्कै यो भकुण्डे बेसी आइपुगेँ। एकदम चिसो थियो बाटो। अनि यो भकुण्डे बेसी भन्ने ठाउँमा यो तल लास्ट आवरमा आएर चिया सिया नि खाइयो टक्क, एकछिन घाम ताप्न मन लाग्यो। यहाँ आएपछि एकदम मजाको घाम भेट्यो नि त होइन। चिया खाइयो, सेल खाइयो, अब यहाँबाट चाहिँ टक्क लाग्ने हो अगाडिको बाटो। यहाँबाटको अगाडिको बाटो चाहिँ अलिक खराब खराब छ नि त होइन। अस्ति यो के भन्छ पहिरोले त्यो बाढीले भत्काएको बाटोहरू अलिक खराब छ। अब यहाँबाट अगाडि जाँदैछु, यहाँहरूलाई म देखाउँदै जानेछु। एकदम चिसोले एकदम गाह्रो बनाएको अवस्था।
अब यो कहिले बन्छ थाहा छैन। खोला यहाँ यसरी बग्या छ, सल्ल ल ल ल ल ल ल ल ल ल हुर्रा।
फाइनली म चाहिँ यो मूलकोट सेतीदेवी मन्दिर भएको ठाउँमा आइपुगेँ। यहाँबाट देख्न सक्नुहुन्छ तल पहिले चाहिँ यो बाढीले डुबाएको ठाउँ, तल रिसोर्टहरू सबै देख्न सक्नुहुन्छ, रमाइलो छ। यहाँ बल्ल बल्ल आइपुगेँ, अहिले लगभग 11 बजिसक्यो होइन। अब यहाँ दर्शन सर्शन गरिन्छ अनि एकछिन बस्ने हो, अनि चाहिँ जाने हो है। यहाँबाट पारीको गाउँ देख्न सक्नुहुन्छ, रमाइलो छ नि। घरबाट निस्केर हिँडिसकेपछि त्यसै रमाइलो, तर हिँड्न निस्किन अल्छी लाग्छ होइन। अब यहाँ छु। अब सिन्धुलीको यात्रा रमाइलो भइरहेछ। अब कतिखेर पुग्छु हेरौँ होइन। दर्शन, नमस्ते। ए सेतीदेवी मन्दिर। भित्रको खिच्ने होइन। अहिले चाहिँ यहाँ अब सेतीदेवीको दर्शन सर्शन गरियो। त्यहाँभित्र चाहिँ अब फोटो खिच्न पाइँदैन रहेछ। दर्शन गरियो, लाग्यो। रक्षा गर्नुहोस् देवी माता, सेती देवी माता। अब यहाँबाट चाहिँ म अगाडि बढ्दैछु। यहाँ दर्शन गर्नेहरूको चाहिँ भिडभाड धेरै नै छ। मैले चाहिँ बाइक अगाडि पार्किङ गरेको छु होइन। यहाँ चाहिँ अलिकति बाटो साँघुरो साँघुरो छ कि, अब त्यति अब बसेर पनि त यहाँ बसिराख्न पनि मिल्दैन, गाडीहरू जाम हुन्छ। मैले चाहिँ पार्किङ त्यहाँ पर गरेको छु, बाइक पार्किङ पर गरेको छु, त्यही भएर त्यता चाहिँ गइराखेको। अब यहाँबाट म चाहिँ लाग्नुपर्ने हुन्छ। अब अगाडिको बाटो यहाँ मुनि आयो, मुनितिर अमला टन्नै फलेर रहेछ। अब यहाँबाट देखिँदैन होइन, क्यामेरामा चाहिँ देखिँदैन, तर अमला चाहिँ रहेछ यता टन्न। अमला टिप्न सकिँदैन, नत्र म तपाईँहरूलाई अमला खुवाउँथेँ कि यहाँ। तर धेरै भिड मुनि भएको कारणले गर्दा अब म यहाँबाट लाग्नुपर्ने हुन्छ। अब भोक लागिसक्यो, अब कहाँ गएर खाना खाने हो। ल म चाहिँ अब यो के भन्छ ठाउँको नाम थाहा छैन, खोटाङ जाने बाटोमा पुगिसकेँ। यो रामेछाप पारी, रामेछाप जिल्ला। म बस्दै बस्दै गइरहेको छु। आराम छ, आनन्द छ, घाम लागेको छ। अहिले चाहिँ बिहान एकदम चिसो थियो, एकदम जाडो थियो नि त। धुलोको बाटो सक्यो लगभग। यताको चाहिँ बाटो थाहा छैन, यो पहिलोचोटि हो। यहाँबाट उता चाहिँ अब यहाँबाट उता भन्दा नि यहाँ पर आधी बाटोसम्म गएको छु, त्यहाँदेखि चाहिँ थाहा छैन। तपाईँहरूलाई नयाँ बाटोहरू देखाउने छु। अब लगभग 1 घन्टापछि कच्ची बाटो सुरु हुन्छ। केही छैन, जस्तो भयो नि अब 1 बजिसक्यो, नाच्दै नाच्दै जाने हो। बाटोमा रात परेछ भने त्यतै बस्ने होइन, हिँडेपछि केही के भयो। ल अहिले चाहिँ म यो निगुरे फिक्कल गाउँपालिका निगुरे खोलामा आइपुगेको छु। निहुरे, निगुरे चाहिँ होइन चाहिँ निहुरे खोला रहेछ। मैले चाहिँ निहुरे निगुरे निगुरे भनेर। अब यहाँबाट चाहिँ यो पुरा यो कच्ची बाटो सुरु हुन्छ माथि जाने है। अब कच्ची बाटोको यात्रा कस्तो हुन्छ हेरौँ, हेर्दै जाउँ न। अब रात पर्न यहाँबाट अझै 2-2.5 घन्टा लाग्छ अरे। अब यहाँ 2:30 भइसक्यो, लगभग 3 बज्न लाग्यो। बिहान अलिक हेरेर हिँड्ने हो कि। अब बाटोमा आउँदाखेरि पनि बिस्तारै बिस्तारै आउने होइन। अब नजिकै हो, पुगिहाल्छ जस्तो लाग्यो। अब कहिले आएको छैन नि त, म पहिलोचोटि आएको। यहाँ म चाहिँ खासमा चाहिँ म यो साथीकोमा जान लागेँ, साथीलाई भेट्न जान लागेको। अनि अब आज रात परिसक्यो, यतै गाउँ पुग्दाखेरि कस्तो हुन्छ, राति हुन्छ होला। पहिलोचोटि आएको, बाटो राम्रोसँग थाहा छैन। अब खोज्दै खोज्दै अब सोध्दै सोध्दै जाने हो। त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ यात्रा योभन्दा माथिको।
फाइनली म चाहिँ अब लाग्यो उकालो। यो तलको देखेको बाटो अघि म आएको बाटो, अब यो चाहिँ अब पहाडी हाइवे नै हो भनौँ न, खोटाङ जाने हाइवे बाटो हो। सुनकोसी यो छोडेर यहाँबाट चाहिँ ठ्याक्क
लाग्दैछु। यो अब अलिकति कच्ची रोडहरू छ, यस्तो धुलो छ। खालि जहिले पनि मेरो भागमा यस्तै बाटोको यात्रा गर्नलाई लेखेको रहेछ यी, खालि अफरोड अफरोड अफरोड। यहाँबाट अब लगभग लगभग 2-2.5 घन्टा लाग्छ भन्ने कुरा हो। अब यो माथि अब कता हो, पहाड माथि होइन, मलाई पनि थाहा छैन, पहिलोचोटि आयो, साथीले बोलाएको भएर म साथीकोमा आएको। हेर्नुहोस् धुलो त यो एउटा सिङ्गल बाइक हिँड्दा पनि यस्तो धुलो उठ्छ, बाटो त एकदम उ छ है। चल ल ल ल ल पाउडरै पाउडर लाउने। ल रक्तचन्दन पुष्पाले त यहाँ ल्याएर थुपारेछ नि त। निहुरे खोलाबाट लाग्यो उकालो, देखेको छैन साथीको गाउँको नामको आधारमा जाँदैछु। अब कति टाइम लाग्छ पुग्न हेरौँ। लगभग यति बेला चाहिँ म पुग्थेँ होला, सरासरी आएको भए। अलिक हेपियो, नजिकै हो सिन्धुली भनेको, कुन टाढा हो र भन्ने हो नि त। अनि त्यही भएर बिस्तारै बिस्तारै आएको गएको थिएँ। अहिले नै अब रात पर्ला जस्तो भइसक्यो यतातिर, अझै पुगिँदैन। यहाँ तल आएर सोधेको भन्छन् कि अझै 2-2.5 घन्टा। गाउँको बाटो हो, जे पनि त हुनसक्छ। बाटो कुदाइ कस्तो हो त्यो आधारमा पनि हुनसक्छ। यस्तो ठाउँहरूमा कुदाएर म चाहिँ के भन्छ नि, पुर्खा भइदियो क्या, पुर्खा। बिहानभरि चाहिँ अब एकदम चिसो चिसो मौसम भएको बाटोतिर आइयो भने चाहिँ अब अहिले चाहिँ ठिक्क अब यो चिसै हुने ठाउँतिर जाँदैछु नि त। अनि त्यो भएर अहिले चाहिँ पारिलो घाम छ, अब अहिले घाम डुबेपछि थाहा हुन्छ। बाटो चाहिँ यस्तै छ है, यस्तै छ बाटो। अब पछाडि धुलो भयङ्कर उड्या छ मेरो बाइकले पनि। अब मभन्दा माथिबाट अरू कोही आउने भयो भनेदेखि अब म चाहिँ ओर्लेर भाग्नुपर्ने अवस्था आउँछ, त्यस्तो धुलो छ कि बाटो चाहिँ। ल यस्तै हो, हेर्नुहोस् अब गाउँको स्कुल हो होइन, सुनकोशी आधारभूत विद्यालय रहेछ होइन। यो बाटैमा त्यसरी स्कुल राख्न नहुने थियो है, अलिकति यसलाई व्यवस्थित गर्नुपर्ने हो। स्कुललाई जग्गै छैन कि त्यहाँ, अब धुलो कति आउला त, बच्चाहरूलाई यो त धुलोले कति असर गर्ला त। ल हेर्नुहोस् पहाड यस्तै हुन्छ, पहाड रातो रातो, मेरो त रातो रातो यो सबै रातो देखेर आँखै बिग्रियो यार, सबै रातो रातो देख्छु। कुखुरा म समातेर लान्छु होला कुखुरा पनि। आधी खोला उर्लेर आयो, बाटो गाह्रो भयो कुन हो यही होला। दायाँ बायाँ नघुमौँ, यही बाटो जाऊँ न त। सोधौँला माथितिर पुगेर, केही छैन। यहाँ देखाउला नि त, ए फुल एनसेल। म कहाँ छु? आम्मामा, ओहो अहिले म चाहिँ यस्तो यो बाटो भएर लगभग निकै हाइटमा आइपुगेको छु। र यहाँ चाहिँ सिन्धुलीको बनेको रहेछ। यहाँ अब लगभग क्यामेराले त देखाउन सक्दैन होला, यो हाइट देख्नु भएको छ, यो ठुलो यो पहाडको हाइट। यो पहाडको हाइटमा चाहिँ त्यहाँ भ्यू टावर रहेछ, कसले बनाएको त्यो मलाई थाहा भएन। अनि यहाँनिर देख्न सक्नुहुन्छ एउटा व्हाइट व्हाइट जस्तो एउटा सेतो सेतो घर होइन, त्यो चाहिँ विश्वकै नम्बर 1 युट्युबर मिस्टर बिस्टले बनाएको हस्पिटल रे यहाँको होइन। यहाँ अब कतिले अब युट्युब हेर्नुहुन्छ भने मिस्टर बिस्टलाई चिन्नु पनि हुन्छ होला, विश्वको नम्बर 1 भएपछि त नचिन्ने कुरो भएन। म त्यो हस्पिटल हुँदै जानुपर्ने हुन्छ र यो डाँडा त कतिवटा अझै दुईवटा तिनवटा कतिवटा काट्नुपर्ने हुन्छ, अझै 1-1.5 घन्टा लाग्छ अरे। र यहाँ देख्न सक्नुहुन्छ पछि अब गुराँस फुल्ने टाइममा आयो भने चाहिँ यो ठाउँ रमाइलो छ। गुराँस फुल्नलाई तयारी छ, कोपिला लाग्दैछ फुलको। यो एकदम रमाइलो ठाउँमा आइसकेको छु र बाटो चाहिँ एकदम खतम छ है। र अब म त्यो ठाउँमा पुग्नेछु। यो चाहिँ सिन्धुली जिल्लाको भ्यू टावर अरे। म पनि पहिलोचोटि आइपुग्दैछु यो ठाउँमा र त्यहाँ पुगेर म तपाईँहरूलाई फेरि हस्पिटलको सके भनेदेखि मैले हस्पिटललाई नजिकबाट देखाउने कोसिस गर्नेछु।
फाइनल्ली गाइज, म आइपुगेको छु यो सिन्धुली जिल्लाको फिक्कल गाउँ नगरपालिकामा। र यो मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा सेतो भवन र यहाँ यो भवनको नाम लेखिएको छ फिक्कल अस्पताल, यानि कि फिक्कल हस्पिटल। यो हस्पिटलको बारेमा म किन बोलिरहेको छु थाहा नै छ। विश्वकै चर्चित नम्बर 1 युट्युबर मिस्टर बिस्टले बनाएको हस्पिटल यहाँहरू देख्न सक्नुहुन्छ। मेरो पछाडि ब्याकग्राउन्डमा छ भनेदेखि तपाईँहरूले यो मेरो यो साइडको भ्यू पनि देखिराख्नु भएको होला। यो डाँडाको एरियामा चाहिँ अलिक माथि चाहिँ एउटा ठुलो भ्यू टावर छ र यो मेरो पछाडि एकदमै सुसज्जित सेतो कलरले रङ्गिएको यो हस्पिटल म आज यहाँनिर आइपुगेको छु। आज मलाई पनि ठुलो गर्व महसुस भइरहेको छ, किनभनेदेखि विश्वकै नम्बर 1 युट्युबरले बनाएको हस्पिटलको अगाडि गेटमा आएर उभिन पाएको छु। र यो हस्पिटल चाहिँ लगभग आज सुनसान जस्तै छ, तर यो एकदम गाउँमा छ नि त होइन, पहाडी गाउँको टपमा छ। यहाँ गाउँ यता यो साइडमा गाउँ छ होइन, अनि यो म अहिले छोडेर आएको धेरै तल गाउँहरू छ होइन, यहाँ चाहिँ आइपुग्नु होला। तर यो गाउँको लागि चाहिँ एकदम राम्रो यो हस्पिटल। हस्पिटलको नाम चाहिँ छ फिक्कल अस्पताल होइन, गाउँको टपमा छ। यता देख्न सक्नुहुन्छ यो हाइटमा चाहिँ भ्यू टावर अनि यो तल गाउँ छ। यति गाउँको लागि मिस्टर बिस्टले बनाइदिएको हस्पिटल यहाँनिर म आइपुगेको छु। ओके गाइज, आजलाई चाहिँ म लगभग यो मेरो फाइनल डेस्टिनेसन आइपुगिसकेको छु। मेरो भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्छ, मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर सहयोग गर्न नभुल्नुहोला। यहाँ चाहिँ म यो मेरो ब्याकग्राउन्डमा त धेरै कुराहरू छ, तर क्यामेराले भेट्दैन। फाइनली आजलाई मेरो भिडियो यति नै। मेरो आउँदो भिडियोहरू कस्तो लाग्छ हेर्दै गर्नुहोला। आज यहाँसम्मको यात्रालाई चाहिँ यहीँ नै इन्ड गरेँ। सनम गुरुङ अफिसियललाई पहिलो नम्बरमा सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र मेरो भिडियो, मेरो होल भिडियोहरूलाई हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको प्रतिक्रियाले मलाई अगाडि बढ्ने हौसला मिल्नेछ। हेर्दै गर्नुहोला Sanam Gurung official YouTube channel. नमस्ते, धन्यवाद।